छ होइन, ठिकै छ।
खड्का के गर्नु चित्त दाइको मात्रै खसाउनु पर्छ कि उहाँको जस्तो।
होइन, ठिक छ।
त्यस्तो गर्नु न, यस्तो।
मलाई
ल सुरु गर्छ।
त्यो ए के अरे माथि अघि मैले लेख्दै गरेको टेबलमा एउटा मैले एउटा खेसरा लिएको कागज छ नि, लिएर आउनु रोडबाटो।
छेकेर बस्दा हुन्छ।
ब्याकअप छैन सर कि ब्याट्री सक्यो?
सकियो जस्तो लाग्यो।
कुन हो तपाईँको? होइन, मिडिया।
होइन, पार्टीबाट गरे, पार्टीको लागि भने हो।
मनोज, त्यो एकचोटि फेरि नाम भन्नु भन्नु त्यो अहिलेको उसको।
अलिकति त्यो त सकियो भने त्यो त भयो न, के हेरिरहनु न, त्यो त टक्क लगाइदिनु।
त्यसमा।
एकचोटि पेन पाउनु।
खिच्छु ल, यहाँ बसेर खिच्छौँ।
सुरु गरौँ है, अब ढिलो हुन्छ।
आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, आज संसदमा चिकित्सा शिक्षा विधेयक संसदको बहुमतबाट पारित भएको छ र त्यसबारेमा हाम्रो विषयगत रूपमा त्यो विषयको सन्दर्भमा हाम्रो मत यहाँहरू मार्फत सार्वजनिक रूपमा गएकै छ र यो घटनाले दिएको सन्देश आजको सन्दर्भका लागि मात्रै होइन, यसले विगतदेखि नै हामीले हासिल गरेका उपलब्धिहरू हाम्रा साझा प्रयत्नबाट भिन्न भिन्न राजनैतिक आग्रह र आकांक्षाहरूका बावजुद हामीले साझा मतको निर्माण गरेर संविधानको निर्माणदेखि, शान्तिको स्थापनादेखि, गणतन्त्र कार्यान्वयनदेखि निर्वाचन मार्फत मुलुकलाई मार्ग दिएको विषय आम नेपाली समाजमा विदित नै छ। त्यसैले आज संसदमा जसरी जुन रूपमा मत विभाजन भएको छ अथवा संसदमा जे जस्तो प्रकारको गतिविधि भएको छ, घटना भएको छ, यसले सामान्य रूपमा हेरिरहँदै गर्दा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई लोकतन्त्र हो, लोकतान्त्रिक प्रक्रियामा बहुमतको प्रक्रियाबाट कुनै विषयमा निर्णय हुने कुरो सामान्य र स्वाभाविक विषय हो भन्ने लाग्न पनि सक्छ। निश्चय नै लोकतन्त्रमा बहुमतको कुरा हुन्छ, तर जब लोकतन्त्रसँगै लोकतान्त्रिक संस्कृतिको विषय आउँछ त्यहाँ बहुमतको कुरा मात्रै नभएर त्यहाँ विवेकको कुरा पनि आउँछ। कुनै त्यस्तो हतारो गरिनुपर्ने अथवा हतारो गरिँदै गर्दा गरेर बहुमतको बलमा कुनै निर्णय भइरहँदै गर्दा म मिडियाका साथीहरूलाई पनि समाचार लेख्दै गर्दा विगतसँग तुलना आग्रह गर्न चाहन्छु र देशैभरि रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो दृश्यलाई, आजको दृश्यलाई टेलिभिजनहरू मार्फत फेरि पनि दोहोऱ्याएर तपाईँहरूले हेरिरहँदा मूल्याङ्कन गर्न आग्रह गर्न चाहन्छु। यदि कथम यो निर्णय भइरहँदै गर्दाखेरि बहुमतको बलमा यसरी संसदमा गतिविधि भइरहँदै गर्दा नेपाली कांग्रेस पार्टी प्रतिपक्षमा नभएर।
बन्ने टिकट निश्चित भइसके पछाडि स्थायी शिक्षकबाट राजीनामा दिएर उहाँले हामफाल्दै गर्दाको ती गुरुलाई रोल्पाको बाल कल्याण माध्यमिक विद्यालय लिबाङमा विज्ञानको शिक्षकको रूपमा लामो समय उहाँले अर्पित गर्नुभयो र विज्ञानको शिक्षकले आज पूर्व शिक्षकको रूपमा शालीन ढङ्गको र समन्वय र साझा जिम्मेवारीको भूमिका निर्वाह गर्न सक्नु भएन। विज्ञानको शिक्षक त बन्नुभयो, तर संसदीय ज्ञानको शिक्षक बन्ने सन्दर्भमा उहाँले कमजोरी गर्नुभयो। र यो बेलामा म नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले विगतमा उठाउँदै गरेको संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख भिन्न भिन्न राजनीतिक दलको हुनुपर्दछ भन्ने विषयलाई कार्यान्वयन गराउने सन्दर्भमा पनि हामीले त्यसलाई पनि निश्चित सामान्य ढङ्गको मात्रै प्रस्तुति गरेको विषयमा हामीले गरेको कमजोरी पनि म यहाँ स्मरण गर्न चाहन्छु। सभामुखको भूमिका साझा संसदको साझा नेताको रूपमा नभएर उहाँको भूमिका पार्टीको निश्चित जिम्मेवारीको कार्यकर्ताको भूमिकाको जस्तो रूपमा भयो। सरकारले सभामुखलाई सिङ्गो सदनको नेता बन्ने बनाउने सन्दर्भमा सरकारको पनि गम्भीरता देखिएन। सरकारले जे गर्न चाहेको थियो त्यो विषयको सन्दर्भमा उहाँको संलग्नता पुरा देखियो। सम्माननीय सभामुख महोदयले केवल एउटा वाक्य भन्न सक्नुहुन्थ्यो, यो निर्णयार्थ प्रस्तुत गर्ने दिशामा म जाने नै हो भने पनि यो बेलामा संसदमा मत विभाजन गम्भीर ढङ्गले हुन लाग्दै गर्दा यो मुलुकको नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधानमन्त्री मुलुकमा हुनुहुन्न। मैले यो विषयलाई केही समयको लागि स्थगन गर्न सक्छु। सभामुखसँग त्यो संयम रहन पर्दथ्यो। प्रधानमन्त्री आइसक्नु भए पछाडि यो रूपमा जान्थ्यो या अर्को रूपमा जान्थ्यो त्यो अलग विषय हो, तर मुलुकको नेतृत्व गरिरहेको प्रधानमन्त्री स्विजरल्यान्डमा हुनुहुन्छ र सरकारको प्रस्तुति चाहिँ स्विजरल्यान्डमा रहेको प्रधानमन्त्रीले चाहिँ हिटलरको शैलीमा मुस्कुराउँदै गरेको दृश्यलाई प्रस्तुत गर्ने ढङ्गले प्रस्तुत हुँदै गर्दा सभामुखले त्यो दृश्यलाई प्रस्तुत हुन नदिएर उहाँले संयम राखेर केही समय लम्ब्याउन पनि सक्नुहुन्थ्यो। अथवा सरकारले सम्माननीय प्रधानमन्त्री स्वयं आफैको अग्रसरतामा डाक्टर गोविन्द केसीसँग सम्झौता भएको हो, त्यसकारण उहाँको प्रतीक्षा गरौँ भन्न सक्नुहुन्थ्यो। अथवा गत साउन महिनामा डाक्टर केसीसँग भएको सम्झौतालाई संसदमा टेबल गरिसकेर यो संसदको सम्पत्ति भइसक्यो भनेर आफैले बोलेको अभिव्यक्तिको म स्मृति गर्न चाहन्छु भन्नुभएको पनि हुन सक्थ्यो, तर उहाँले यो कुरा केही पनि गर्नु भएन। त्यसैले विज्ञानका ती गुरुले संसदीय ज्ञानको सन्दर्भमा कमजोरी राख्नुभयो भन्ने कुरा आज म यो घडी स्मरण गर्न चाहन्छु। चौथो, प्रधानमन्त्री स्वयंको अग्रसरतामा डाक्टर केसीसँग सम्झौता भएको थियो, तर त्यो सम्झौता कार्यान्वयन नगर्न रोटी आफै उत्पादन गर्छ भनेका छन्। तर केवल एउटा मात्रै दिनु पर्यो भने के त भन्दा विश्वास राज्यका प्रति रह्यो, राजनीतिक नेतृत्वका प्रति रह्यो भने रोटी पनि सुरक्षा पनि आफै प्रबन्ध गर्न सक्छौँ भनेर भनेका छन्। तर आज त्यो विश्वास नै खण्डित गर्ने विधिवत ढङ्गले टुङ्गो लाग्यो। प्रधानमन्त्रीज्यूले त्यो बेलामा भन्नुभयो, सम्झौता गर्नुभयो र उहाँसँग संवाद गरिरहँदा, डाक्टर केसीसँग संवाद गरिरहँदा भन्नुभयो, तपाईँको र मेरा मुद्दा एउटै रहेछन्, मलाई मिसब्रिफिङ पो भएको रहेछ कि। त्यसबेला छापामा आएका विवरण सम्झिनुभयो साउन महिनामा भने यिनी शब्दहरू आएका छन्। तर प्रधानमन्त्रीजीले केही अगाडि संसदमा जवाब दिँदै गर्दा भन्नुभयो, सम्झौता भएको हो, त्यो सम्झौता हो, केवल सम्झौता, सत्य निरूपण होइन। त्यसकारण आज आइपुगेर विधिवत रूपमा संसदबाट त्यो विधेयक त्यो रूपमा तोडमरोडका साथ पारित हुँदै गर्दा सम्माननीय प्रधानमन्त्रीका प्रति विश्वास गर्नुपर्ने, नागरिकले विश्वास गर्नुपर्ने विषय खण्डित भएको छ। कसलाई वास्तविक प्रधानमन्त्री मान्ने? त्यो सम्झौता गर्नुहुने हाम्रो प्रधानमन्त्री र उहाँका शब्दहरू कि अहिले यसलाई उल्ट्याउने सन्दर्भमा भूमिका निर्वाह गर्नुहुने प्रधानमन्त्री र उहाँका शब्दहरू? त्यसैले यो विश्वासमा गम्भीर रूपले ह्रास आएको छ। पाँचौँ, एकातर्फ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी भनेर घोषणापत्रमा उल्लेख।
भेट्दैछ अथवा हिजो बिहान भेट्यो अथवा वार्ता समिति मार्फत छलफल गर्दैछ अथवा के गर्दैछ त सरकार भन्दा मसँग बहुमत छ र म जे गर्दैछु बहुमतले गरेको कुरा सही गर्दैछु भन्ने मनोविज्ञानमा मात्रै गयो र बहुमतको कुरा गरिरहँदै गर्दा विवेकलाई बिर्स्यो र निलम्बित विवेकको सन्देश मरे हुन्छ भन्ने ढङ्गले प्रभावित आज सरकारले डाक्टर केसी समक्ष गर्यो भन्ने मलाई लाग्छ। म दोहोऱ्याउन चाहन्छु हिजो मैले बोलेको अभिव्यक्ति। चाहन्छु। र अन्त्यमा सरकारबाट सभामुख समेतको संलग्नताबाट आज जे भएको छ यसले तपाईँ हामी सबै सतर्क रहन जरुरी छ कि उहाँहरूले जुन ढङ्गको शैलीलाई प्रस्तुत गर्नुभएको छ यो शैलीले एउटा घटना भयो भन्ने सन्दर्भमा होइन, समग्र हाम्रा उपलब्धिहरूको सन्दर्भमा विवेकसम्मत ढङ्गले सहमति सहकार्यको बाटो खोज्ने प्रयत्न गर्ने अन्तिम प्रयत्नहरू गर्न सकिने सम्भावनाहरूलाई न्यून राखेर एउटा अनसनकारीलाई अनसन स्थलमा छोडिराखेर सरकारले जुन ढङ्गले अगाडि बढ्न पुगेको छ यसले जुन द्वन्द्वको आमन्त्रण गरेको छ यो द्वन्द्वको बेलामा संसदीय पद्धतिको रक्षाका लागि त्यसैले त्यो गम्भीर आशंका उहाँहरूको त्यो शास्त्रका प्रतिको, शास्त्रीय चेतका प्रतिको जुङ्गाको रेखी नबस्दै गर्दा खाएका शपथहरू कतै स्मरण गरिरहनु भएको छ कि एक ढङ्गको सतर्कताको लागि म अपिल गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी यो बेलामा आजको सन्दर्भमा भएको विवरणलाई यो मुद्दासँग सरोकार राख्नुहुने नेपाली कांग्रेस पार्टीका आम देशभरिका साथीहरूसँगै नेपाली समाजका यो सरोकार राख्नुहुने आम समाजलाई पनि अपिल गर्न चाहन्छ, सतर्कतापूर्वक यसबारेमा पहल गरौँ र नेपाली कांग्रेस पार्टीले चाँडै नै यसबारेमा आवश्यक सरकारका अन्य रवैयाको बारेमा यो प्रश्न यो मुद्दाको मात्रै होइन, यो सन्दर्भको मात्रै।